नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला हो। अहिले चाहिँ दसैँको आज फर्स्ट डे हो दसैँ। ह्याप्पी दसैँ र सबै एभ्री वान। के बोल्छ?
ह्याप्पी दसहरा एभ्री वान। हामी चाहिँ अब है दसैँको टिका लाउने टाइम भएर चाहिँ अब लाउन आँटेको। बाई गाइस, एकछिनबाट भेटौँ।
टिका लाउँदै गर्दा भेटौँ है त, बाई बाई।
पहिला दुईजना
यहाँ चाहिँ टिकाको स्टार्ट भइसकेको छ।
होइन, बुहारी पनि लिन ठुलो आएको छ हौ।
यहाँ दादाहरू आउँछ त, भाउजू दादा, भाउजू दादा बस्नु।
आएको अँ बुहारी त्यहाँ बस्छ, भाउजू यहाँ बस्छ।
लु
ल्याइहाल्न एकैचोटि हुन्छ हौ।
सानो, लु आऊ त,
आमा
लिएर आऊ न,
यहाँ चाहिँ टिका
बोला, आमा
नानी हुन्छ।
लगाइदिनु हुँदैछ हो।
बोला न आमालाई।
के वाइफाईको के राखिदियो। यहाँ चाहिँ जमराहरू हाम्रो चाहिँ यस्तो छ
भाउजू हिँड्नु नसकेर त्यो फुक्दिनै काका। त्यो त्यत्रो डक्टर
खै आमा,
आज फुक्ने बेला भएको छ, आज टिका फुक्छु।
देखाउनु पनि भएन। बेलुका
लु सानो,
है।
हिजो अस्ति चाहिँ कहाँ गएको?
जमरा चाहिँ मकैको
लुगा
हिँड्नु नसकेर कम्ती दिमाग खराब भयो।
गहुँको।
त्यहाँ बस।
हिजो अस्ति चाहिँ कहाँ गएको?
खै भाउजू माथि
त्यो नानी एकछिन बसेर पल्किन आउँछ
नानीलाई एकछिन टर्न बाई टर्न गर्नु।
त्यसो।
पक्रिनु पर्दैन, म यहीँ बस्नु। अब
आइजाने भएको
यहाँ चाहिँ पूजा गर्नुहुँदैछ पहिला।
टिका लाग्छ।
भाउजूले ढोक्नु
भाउजूले चाहिँ यहाँ ढोक्नु हुँदैछ है बाबालाई। यहाँ आमा हुनुहुन्छ हो,
मैले
ल त्यो आशीर्वाद
ल
दादा भाउजू।
थाप्नु ल्याएको भए त भइगयो नि।
लु यता बस्नु, बसिहाल्नु। लु यो यसलाई
टिका लगाइ हुँदैछ है।
अब कहाँ खोज्नु?
त्यही चाहिँ भइहाल्छ नि।
पहिला चाहिँ दादाहरूबाट स्टार्ट हो, दादा भाउजूसँगदेखि
साडीको ल्याएन त्यो।
फोटो खिच्ने चाहिँ यहाँ छ है। बहिनी भदैनी फोटो खिची।
आशीर्वाद त मनमै छ।
मनमै दिइहाल्नु एकदम।
ल टिका लगाइ स्टार्ट भइसकेको छ।
हाम्रो चाहिँ है एकदम बिहाकै भ्लग राम्रो बनाउँछ तपाईँ। फर्स्ट चाहिँ हाम्रो ठुलो दाजुलाई
यो चाहिँ हाम्रो ठुलो दादा हो,
एक खोजा
चाहिँ भाउजू।
राजु लगाइदिइहाल्छ।
कहाँ चाहिँ दादाको स्टार्ट है। यहाँनिर चाहिँ
आशीर्वाद देऊ काकी।
अँ मन मनमै लो भाग्यमानी
ए
नौदेवका भवानी
सानो नानी भदै भदैनी छ है, सुतिरहेको रहेछ।
मन मनमै दिन्छु ल,
बालबच्चा परमेश्वर
भुलाउनै भइहाल्छ।
गाइने म हो यता हो
एकपल्ट यता।
अलिक पछाडि बस्नु नि,
काकी बिर्सिछ कोट लाने ल्याउनु।
भुलिसक्यो, लग्यो नि कोट
ए
यो बुद्धमूर्ति बालाको परमेश्वर रोग कष्ट हरण गरेर लानु।
भुलिहाल्छ नि। यसमा हाल्ने है।
मुख अलिक कम्ती बजाउनु।
त्यो लुगा फेरि रबिनलाई पनि कहाँ सक्छ होला, रबिनलाई पनि
हाम्रो चाहिँ दसैँको टिका लाउने स्टार्ट
मैले लिएर
ह्यान्डल गर्नु।
भइसकेको छ।
है लु मजाले एकदम ठिक्क
आज त भरि लाउनु
लु यता।
ए यहाँ चाहिँ टिका लाउने रेडी बसेको छ
ए उयो
हुन्छ,
नानुहरू।
भरि छ
आयुष भन त, तिमी के भन्छ? Happy Dashain all of you भन छिटो, भन न
चारजना निकालिदिनु अहिले है,
चारजना निकाल।
छिटो, ह्याप्पी दसैँ भन्नु नि।
अहिले लगाइसकेर भाइ।
आमै दुईजना त सेम सेम भएछ त। लु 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 आमा लु, दाजुभाइहरू बेबी सेम सेम भएछ त दुईजना। आरुष होइन, खै आरुष त फुपूलाई पनि नमस्ते गर्दैनौ? फुपू बिर्सियो? के भने हेलो गाइस भन्ने न। आयुष लु छिटो, happy Dashain all of you भन दुईजना, छिटो छिटो न, नभन्ने। ए लु त, लु फेरि
गुड मर्निङ एभ्री वान। अहिले चाहिँ गुड मर्निङ भइरहेछ है। मेबी तपाईँहरूले हेर्दाखेरि चाहिँ सायद गुड आफ्टरनुन या गुड इभिनिङ हुन्छ होला होइन। हामी चाहिँ पुरा एक्साइटेड भइरहेछ दसैँको टिका लाउनुको लागि। सो बाई गाइस, यहाँ चाहिँ एकदम मेकअपको होइन प्रिपरेसन चल्दैछ।
मेकअपहरू चल्दैछ है। यहाँ चाहिँ रेडी हुँदैछ है, हतार हतार रेडी हुँदैछ है यहाँनिर चाहिँ। ऊ चाहिँ फुपूसँग नबोल्ने हेऱ्यो, किन रिसाएको छ हौ? रिसाएको छ हँ? तिम्रो नाम के हो भन न त नि, के हो भन न? आरुष छेत्री। यता चाहिँ के हो भन न, यता चाहिँ के हो? हँ, यता चाहिँ अलिक उयो छ। र म यहाँ छु।
अब हाम्रो पालो हुन्छ टिका लाउने। अब दादा भाउजूहरूको सकेको बादमा हाम्रो हुन्छ। अब चाहिँ हाम्रो पालो, अब हामी टिका लाउन जान आँटेको है त।
म एकैचोटि सबैलाई पर्सिन्छु ल, एकजना पर्सिँदा हुन्छ।
अब हुन्छ त एकैछिन।
अलिक कालै निस्किने रहेछ नि त हौ। यहाँ एउटा लाइट छ, राम्रो लाउनु पर्ने।
अँ, यो लाइट भएन है फोटो खिच्दा चाहिँ बित्तिकै भएन। यता कुनाको मान्छे अँध्यारो देख्दो रहेछ।
हाई।
उज्यालो आउनु पर्ने रहेछ त।
अब एकछिन म युट्युबमा भिडियो पोस्ट
कति भाग्यमानी हो काका त।
सरम लाग्छ।
एरिका पनि राम्रो आशीर्वाद दिनु है।
आशीर्वाद त मन मनमै दिन्छु म।
अलिक कालै निस्किँदो रहेछ नि त सेडो भएर।
अँ, त्यहाँ त
अलिकति ब्याक आएर गर्दा हेरौँ। खत्रै छ नि हौ।
जस्तो चिता त्यस्तै पुगोस् परमेश्वर,
अलिक गीत लगाइदियो
भिडियो गर्दै अहिले खिचिदिनु ल, टिका लगाइसकेर पाँचैजना बस्छ कि।
कोही सहाय शत्रु नलागोस् परमेश्वर।
अब अहिले खिच्नु हो, अहिले लगाइसकेर।
किसन उताबाट बनाउँदैछ।
गोलो लगाइदिनु न टिका।
जस्तो भने त्यस्तै चिता।
टिका लगाउँदैछ भन्नु नि त।
किसन टिका लगाउँदैछ।
ब्लुटुथ अरे।
आइफोनको ब्लुटुथ निकाल्ने।
आइन्द्र नसुत सुजित जस्तो चिता त्यस्तै।
अब दाजुले लगाइदिन्छ, थाहा हुन्छ नि।
एकछिन गीत सानो बनाइदिनु न।
अँ,
हाई भन्नु। हाई, हामी चाहिँ टिका लगाइसक्यो हो।
आइन्द्र नसुत सुजित
हाई, हामी चाहिँ स्टेप बाई स्टेप छ हो। हाई भन्नु। हाई।
आशीर्वाद लागोस्, देवीको आशीर्वाद लागोस् परमेश्वर।
उयो लगाऊ न।
अझै लामो सुवास पारोस्।
कि त गोलो लाग्यो भने जाँदैन होला है।
परमेश्वर।
बजारबाट झऱ्यो भने केही
दामी त।
मनमा नै
पैसा चाहिँ एकदम दह्रो पाउने भएछ यिनीहरूले हो।
दक्षिणा पाउँदैछ है।
है।
अब भरे तल गएर खोल्छन् हो।
के हो, सिङ्गे बनाइदिनु भएको छ।
त्यो झरे
अब यस्तै छ।
ओ पैसा पैसा।
ओइ मान्छे
पैसा गर्नुपर्छ है धेरै, धेरै पैसा गर्नुपर्छ है
दह्रो पाउने भयो आज। के गर्छस् त्यो पैसाले?
अब उयो नै छोटो छोटो है, अलिक ठुलो खालको लाउनु।
गाइस। रानी बजारमा जस्तो भयो।
ओ हाम्रो बाबाले पनि निकाल्नु हुँदैछ।
मम्मीले त कागजमा डर दिनु।
मैले तैँले हेरिसकेँ, यहाँ सबै छ।
कागज डल्लो मात्रै छ है, यो पालि पाएन के गर्नु,
डल्लो
पैसा पाएँ पैसा।
पैसा पायो भन्दा खुसी यिनीहरूलाई हो।
कागज त डल्लो मात्रै अहिलेदेखि।
कागजको डल्लो मात्रै
अँ,
पैसा पाएर खुसी अरे। आमा,
यहाँ हेर्नु, यहाँ पैसा।
हामीले त पाएन नि, छोराहरू त साह्रै पैसा भनेपछि
ओ यहाँ हेर्नु न, झिकझिक पैसा
नपाइने 1-1 हजार मात्रै छ,
एक एक हजार हो।
एक एक हजार पाएँ हामीले चाहिँ बाबाकोबाट।
1-1 हजार
100, 100,
बाबाको 1-1 हजार मात्रै। योपालि बिहे गर्दाखेरि दिँदैन हो।
एक एक हजार त्यो चाहिँ।
100,
ए त्यहाँ छोड्नु भाइ,
एक हजार,
खुट्टा यसरी ढोक्नु पर्छ।
100, 200, 400, 500, 100।
ल ए यसरी ढोक्नु पर्यो। ल
भाग्यमानी हुनु,
एक हजार।
पुरुषको भाग्यमानी हुनु,
त्यो खुला
बाबाले खुट्टा ढोकेर होइन।
ढोग्नु पऱ्यो।
ल
बसिरहेको न म त पुरा।
अब अलिकति।
ल
भाउजू उता छेउमा उभिने चाहिँ
टिका लाउनु आउनु है
खोइ।
भाउजू हो।
बहिनीहरूलाई। यहाँ भाउजू यहाँ
दाजु लगाइदिनु ल,
ल, अब छरिसकेँ।
एकैचोटि अति
म यहाँ दक्षिणा मात्रै दिन्छु।
अब
हुन्छ, एकजना
सुनिस् होला। अब म टिका लगाउने हो।
दक्षिणा चाहिँ अब कति 10 20
हुन्छ, अलिअलि दस त 10
सबै कमाइ गर्ने त के हो? 10 तुल।
10 ठुलो नि।
मेरो बहिनी भाग्यमानी होस्, बाबाआमाको इज्जत राखोस्, हो दाजुभाइहरू सन्तानहरू सबैसँग मिलेर बस्नु परोस्।
म अनुहार पनि खिचिदिएँ नि बाबाको। ए यतिकै तपाईँले एक एकजना
अब अरू आशीर्वाद त के दिनु, अब बहिनी भर्खर सिँढी
मम्मी यो थिची मात्रै बस्छ,
देखाउनु मात्रै यसरी सबैलाई खिच्नु पर्दैन हो,
चढेको छ, रिसराग
ए ल,
सबैको अनुहार देखाउनु मात्रै।
नगरिकन काम गर्नु।
भोटे सँगसँगै
लक्ष्मी आएको छ, मेरो बहिनी भाग्य जागोस्, हो।
10 मात्रै ल। अझै पुगेको।
राम्रोसँग मेरो बहिनी राम्रो
मलाई चाहिँ भन्नु नि।
मनमा भनिरहेको छु त।
भाग्यमानी होस्, ठुलो नोकरी पाओस्, हो, नाम चलोस्, राम्रो ज्ञान
मनमै भन्दैछ।
हाम्रो काजी साहबले दिन्छ यस्तो चाहिँ, आइन्दा नसुधार त्यही भन्ने के भन्ने।
आओस्, रिसहरू नलागोस्। मेरो छोरालाई त्यहाँ लग न टिका
लु लगाइदिनु, लगाइदिनु म छिटो छिटो।
लु, मेरो बहिनी जस्तो पाराले
मेरो गोलामा
कता कता पुग्यो पुग्यो टिका त।
भएको छ, अझ अगाडि बढेर जाओस्, राम्रोसँग नाम राखोस्, हो, दाजुजीको आशीर्वाद लागोस्,
लगाउनु खानु। गाइस, मैले चाहिँ पैसा पाएको छु होइन।
त्यो लगाइदिनु।
फुल एक एकवटा लगाइदिनु,
पैसा म दिन्छु भनिहाल्यो।
अब पैसा कहाँ गयो?
एक एक हजार। अब यता यता
लु, आशीर्वाद दाजुको। सधैँभरि मैले दसैँ टिकाइसकेँ नि बहिनीहरूलाई लाउँदा पाँच कन्या म भाग्यमानी पो रहेछु हौ है।
अन्त मैले त्यतै भनेको।
पास गर्ने।
अन्त
पाँच कन्या देवीलाई,
खुट्टा
ढोक्नुपर्छ।
ठिकै छ।
पाँच कन्या देवीहरूलाई। तिम्रो त भाग्यमानी रहेछ त,
हट्नु न पापा।
भाग्यमानी रहेछ तिमीहरू त। पाँच कन्या देवीलाई लाउनु पायो।
अलिक माथि उचाल उचाल। अब भोलि भोलि बिहामा पनि ढोक्नुलाई नि झन्
ल
सक्यो भयो। खोइ आरुष आइज।
टाटा, हजुरहरूको टर्न सक्यो।
लु दादाहरूको छोरी है, छोरा छोरी यहाँ दादाहरूको टिका लगाइ हुनुहुँदैछ।
ल
ए छितेन खै, छितेन पनि बोलाउनु त।
उहीँ छ छितेनु।
छ अब यो तिनजना सँगै हाल्नु।
रबिन फोटो खिचेको थिएँ।
मेरो छोरीको विद्या जागोस्, हो, सधैँभरि दसैँको टिका थापुन्।
लु बाउ छोरी।
मेरो छोरो पनि भाग्यमानी होस्, हो,
बाबा अहिले नाता नातिनी एकैचोटि लगाएर गरिदिनु न।
ठुलो आओस्।
लगाइदिनु अहिले छिट्टै है।
छितेन आऊ यहाँ आऊ। भाइ भाइ यहाँ आऊ। के भयो?
त्यसमै लाग्यो हात पुछ। ल
आमा 5-5 हजार पाएछ नि त, लक्की रहेछ नि।
ल, यहाँ बाउको खुट्टा दिएको छ यहाँ खुचेर
ल
लु छोरा मम्मीलाई पनि ढोक्नु,
बस बस बस,
मम्मीलाई
मम्मीलाई रोक्नुपर्छ।
उता मम्मीलाई।
खुट्टा ढोक।
त्यो भित्तामा चाहिँ कालो कालो
अलिकति यता बस्छ तिमीहरू, अझै यता आइज अहिले।
अलिकता जाँदा
ए कहाँ हो बहिनी? खोइ बहिनी
सानो खोइ
के त आमा
ल है यहाँ चाहिँ कान्छा दादाको छोराछोरी लगाउनुहुँदैछ।
कहाँ आज दसैँ त यहाँ छोरा आफ्नो
कहाँ मन दुखाउँछ नि, कहाँ गयो सानो? आऊ त, आऊ म बोकिदिन्छु।
नानी
नानीहरू लगाउँदा ठिक ऊ ठोकिसकेको छैन। यता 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 ठाडो घाँटी गर, यसो यसो औँला गुड बाई।
फोटो खिच्दै
एकछिन ल।
अनि आगो बाइक किन्नुपर्छ, घर बनाउनुपर्छ।
अर्को रह्यो, अर्को रह्यो।
मेरो नातिको भाइ आइपुग्नु जुरोस् ल। मेरो नाति फर्स्टको फर्स्ट हुनु, खै नाति फर्स्टको फर्स्ट हुनु, एकदम भाग्यमानी,
हुन्छ भन्नु।
यता हेर त, यता हेर न आयुष
आमा एकछिन ल हाँसिदेऊ।
एकछिन मम्मी रत्न छोरो लगाइसकेको टिका।
अँ
किन रिसाएको उनीहरू है?
एकदम पढ्नु, विद्यार्थी ज्ञानी हुनु परमेश्वर।
छितेनलाई लगाइदिएन कि त्यही कारण
भयो खोइ टिका लगाइदिनु।
उनीहरूलाई लगायो, छितेन लगाएन भनेर रिसाएको नि हो।
नातिलाई लगाइदियो त फर्स्टमा नाति।
उयो हो नि त।
ल ल
लु मेरो आरुषलाई ढोकिहाल्नु।
ल ल।
के भएछ अरे? के छ अरे?
नदेखाउनु सबैले, देखा गर्नु। आयुष आउनु, सबैजना एउटै कलरको भएछ।
सेम है तिनजना त सेम भएछ, सेम कलरको सेम लामो लामो लुगा भएछ। लु अर्को चाहिँ हिरो भएको छ है हाम्रो चाहिँ छोरा।
लु अब मेरो छोरालाई टिका लगाउनु जान आँटेको, छोराको कति बेसी पैसा भएको छ है। यता हो, यता चाहिँ यो यता मेरो भदै हो, यता दुईजना भदै। हेलो भन्दै पऱ्यो फुपूको च्यानलमा हेलो भन, हात चलाइदियो छिटो।
हेलो भन, हेलो भन आयुष।
हेलो भन मामाको च्यानलमा हेलो भन।
टिका लगाइल है घर कान्छा।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् मेरो मामाको च्यानल भन्न छिटो।
ले
अहिले एकछिनबाट भेट्छु ल टिका लगाउँदा भन्नु न छिटो।
लु चुप।
सबैले कुरा भनेको बुझ्छ हो, रोग कष्ट लाग्दैन है, ज्ञानी हुन्छ मेरो छोरा है।
ठ्याङ आर्मी
खै नानी, लु छिटो। आज त भाइको बर्थडे हो है।
बाबा।
आज छुट्टी पनि भनिदिन्छ भाइको। के हुने अरे नानु? जे पनि हुने हो, ठुलो मान्छे हुन्छ,
होइन, आर्मी आर्मी
के हो?
आर्मी ज्ञानी हुन्छ, फर्स्टको फर्स्ट हुनु, योपालि फर्स्ट हुनु ल।
यता आऊ।
पढिसकेर।
मैले भनेको पनि
आमा नातिको त आमाहरू कम्ती होइन त, टिका लाउने आमाहरू त पैसा त भक्कु हुने रहेछ नातिको।
ल मेरो भाइ पुलिस हुने कि डक्टर हुने कि मेरो यहाँ पुकुलो
आर्मी आर्मी।
आर्मी हुन्छ।
चाहिँ के गर्दैछ हौ? पुकुलो,
डक्टरै मर्न जाने अरे हौ।
ए पुकुलो पनि लगाइदिइहाल्नु पर्ने, पुकुलोलाई पनि
पुलिस हुन्छ होला हौ।
पुलिस हुँदैन, आर्मी हुन्छ।
लगाइदिइहाल्नु पर्ने। ल
सेतो लुगा त्यही त हो त।
एकछिन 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 अँ भयो भयो।
एकछिन अहिले
एकछिन अरूको छँदैछ।
अँ
अहिले लास्टमा
भयो भयो, अहिले सबै
भात खाँदैछ मान्छे अहिले हो, भात खाँदैछ भन्दैछ।
पछि पनि केक पाउँछ ल।
अहिले
नानीलाई दिनु
उयो भदैहरूलाई त दिवालीमा लाउँछ नि होइन?
भरे लगाइदिन्छ होला नि।
अभियानहरूलाई दिवालीमा लाउँछ ल।
अँ, उनीहरूलाई अहिले हुँदैन नि भदैहरूलाई त।
खुसी
लगाइदियो।
ठुलो मान्छे बन्नु ल। ओके, तिमी ठुलो मान्छे हुन्छ।
अहिले त मानेको
माने भयो।
भदौ भनेको चाहिँ के हो?
बाबा।
भदैहरूलाई त औँसीमा लगाउँछ नि।
भदौ भनेको के हो?
अब दाजुको छोरा भदै पर्छ नि त है।
टिकी टिकी ल्यागे ल हो आमामामा
भदैलाई चाहिँ
हामी चाहिँ
बहिनी ज्ञानी हुन्छ,
भाग्यमानी है, डल्लो
भदै
भाग्यमानी हुन्छ हो।
डल्लो डल्लो भाग्यमानी।
हामीले पो ढोक्नुपर्छ। अन्त
देखाइदिउ ल। ल
आमालाई हेर्नु ल भोलि पर्सि। ओके ओके
हेर्ने अरे।
ठुलो मान्छे हुनु न।
ल पैसा झार,
अँ।
गीता खै? गीता गीता लगाइदिँदिन अरे।
त्यो मनमा बोकेको
पैसा गीता आमालाई चाहिँ हेर्नु ठुलो भएर। ओके ल।
बाउले नि छोरीले त हेर्छ होला नि।
पैसा थन्काएर।
पैसा उता पनि झऱ्यो।
खै चाहिँ आमा छोरी छोरा है। यहाँनिर चाहिँ टिका लगाइसकेको छ। यहाँनिर यहाँ बाबा।
यहाँ हेर्नु न।
ए दामी आएको छ। हाई भाइ, हाई गरिदिनु।
मैले बहिनीलाई लगाइदिएको छुइनँ त।
अँ
मैले आफ्नो छोरीलाई लगाएको छैन। लु लगाइदिइहाल्छु एकजना। कस्तो दामी देखेको।
ल आमाले चाहिँ लगाइदिँदैछ है छोरा छोरीलाई।
लु अरे आमाले।
छिटो लगाइ।
भाग्यमानी हुनु मेरो छोरी पनि भाग्यमानी हुनु ल।
तँलाई त गयो अरे त।
भयो अरे, आँखा पनि हाल्छ सबै भएको पनि मेटाइदियो।
ए लु जिमिता त कोसीले सताएको रहेछ त। आमाले दिँदैछ है छोरीलाई।
बहिनी बिहा गरेर ज्वाइँ लिएर आउँदा कोसी अहिले
ल मेरो छोरीलाई ठुलो हुन्छ। हल्ला बेसी मन पराएन।
नानी गीता छ भने अहिले एकछिनमा लगाइदिन्छ अरे। जिमितालाई लगाइदिनु बाबा।
गीताले लगाइदिएको छ नि, गीताले भात खाइसक्यो होला त।
खै पेट अँ
उसलाई टाँसिदिन भइगयो।
लगाइदिएँ होइन बहिनीलाई लगाइदिइहाल्नु।
ए
बहिनीले न बहिनी।
मान्छे बनाएर गर्व ल।
अँ।
यहाँको एन्ट्री भइसकेको छ हो।
यहाँनिर चाहिँ
यहाँ चाहिँ मेरो ठुलो भेना, हाई भेना।
हेलो
यहाँ मेरो ठुलो दिदी हो।
हेलो गाइजहरू,
भेना के भन्नु छ यहाँ छिटो ह्याप्पी दसैँ।
ल यो ए एक यहाँ केक काट्न आँटेको छ भन्नु।
thank you.
यहाँ दसैँको केक काट्न आँटेको छ नानीहरूलाई हो। भेना चाहिँ यहाँ यस्तो हुनुहुन्छ। औ यहाँ रे।
टिका लगाइ
बोलाइदिनु नि।
ए यहाँ केक चाहिँ यहाँ रहेछ है।
पारी नेताले साथी
ल सिटिङ रुममा।
अँ बरु सिटिङ रुममा जाऊ जाऊ।
ठोकिएको थियो भाइ, सबै टाँसेको
ल छितेनको बर्थडे अरे, एडभान्स बर्थडे छितेनको। ए उता त्यसो जुठो नहाल न।
ए
छिटेनलाई गिफ्ट को कोले ल्याइदियो?
हुन्छ होला।
दुईजना हात समातेर गरिदिनु न, हात समातेर गरिदिनु न।
म बिहान फोन गर्दै थिएँ हो।
लु है ल।
होइन होइन, राख्नु।
पढ्ने छैन त।
भाउलाई।
त्यो त अलग्गै भुइँमै राख्नु। अघि नठड्याउनु, नठड्याउनु, हो, सुताइदियो, हो, त्यो हुन्छ, हुन्छ, हो, त्यसरी।
सुताइदिउँ।
यो मम्मीलाई।
मिठाईहरू राख्नु।
र नाइटमा चाहिँ यस्तो खालके प्रोग्राम हुँदैछ हो।
अब म आएको भन्नु बहिनी, ल
र म चाहिँ काप्पैसँग मेरो घाँटी काप्पै भएको छ किनकि म बिमार भइरहेको छु हो।
भन्नु, ल भन्नु। दसैँ तिहार आयो भन्छ सबले खान्छ मासु।
मेरो स्वरमा इग्नोर गरेर यहाँ हेर्नुहोस् है, गीत सुन्नुहोस्।
दसैँ तिहार आयो भन्छ सबले खान्छ मासु। गरी पाइको केही छैन, खालि आउँछ आँसु। भयो कि भएन बहिनी?
यहाँ चाहिँ आन्टीले गाउनु हुँदैछ है दोहोरी गीतहरू।
कुन महिना बसाउँछ असारे महिना, रोपेको धान कुन महिना बसाउँछ, एकचोटि आउँछ अल्लाह रे जो।
हामीले चाहिँ खाना पनि खाइसक्यो, अब सबैजना सुत्न आँट्नु भएको छ हो। र अहिले चाहिँ फर्स्ट दसैँ हाम्रो यस्तै भयो, घरमै टिका लगायो, सबैजना आउनुभएको थियो, रमाइलो भयो। अनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला।